मोबाइल फ्रेम लेखेर सर्च गर्नुहोस्। यहाँनिर एउटा मोबाइलको फ्रेम आउँछ, यसलाई एड गर्नुहोस्। यसलाई एड गरिसकेपछि आफ्नो फिङ्गरको सहयोगले तपाईँले यसलाई एट्याच गर्नुपर्ने हुन्छ। नमस्ते सबैमा, आज चाहिँ म यहाँहरूलाई आफ्नो स्क्रिन रेकर्डिङ भिडियोमा मोबाइलको फ्रेम कसरी एड गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, हामीलाई आफ्नो स्क्रिन रेकर्डिङ भिडियोमा मोबाइलको फ्रेम एड गर्नको लागि एउटा क्यापकट भन्ने एप्सको जरुरत पर्दछ। त्यो चाहिँ तपाईँले सजिलैसँग गुगल प्ले स्टोर मार्फत डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु, त्यसैले म यसलाई ओपन गर्छु है त। ओपन गरिसकेपछि यहाँ केही एडहरू आउँछ हैन, यसलाई स्किप गरिदिन्छु। स्किप गरिदिइसकेपछि यहाँ न्यू प्रोजेक्टमा जानुहोस्। सबैभन्दा पहिला तपाईँले आफ्नो कन्टेन्ट अनुसारको एउटा स्क्रिन रेकर्डिङ भिडियो बनाउनु पर्ने हुन्छ हैन। अनि त्यस पछाडि क्यापकट डाउनलोड गरेर न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गइसकेपछि तपाईँले स्क्रिन रेकर्डिङ गरेर तयार पार्नुभएको भिडियोलाई एड गर्नुहोस् है। मैले चाहिँ अलरेडी एउटा भिडियो चाहिँ स्क्रिन रेकर्ड गरिसकेको छु, त्यसलाई चाहिँ म एड गरेर ल एड पनि गरिसकेँ। अब यसको हाम्रो सेटिङको मेनुमा आइसकेको छ। अब यसलाई हामीले एडिट गर्नुपर्ने हुन्छ है मोबाइलको फ्रेम राख्नको लागि। सबैभन्दा पहिला यसलाई हामीले यसको रेसियोमा जानुपर्ने हुन्छ। यो चाहिँ युट्युब सम्बन्धी भिडियो भएको कारणले गर्दा यसको रेसियो चाहिँ 4.3 हुन्छ है। युट्युबको 4.3लाई म ओके गर्छु। त्यस पछाडि ब्याकग्राउन्डमा जान्छु। ब्याकग्राउन्डमा यो इमेजमा क्लिक गरेपछि यहाँ ब्याकग्राउन्डको अप्सनहरू आउँछ। आफूले मन परेको कलरलाई तपाईँले छान्न सक्नुहुन्छ। ब्याकग्राउन्ड छान्दाखेरि चाहिँ आफ्नो मोबाइलको फ्रेम, आफ्नो मोबाइलको स्क्रिन रेकर्डिङ भिडियोलाई क्लियर देखिने गरी छान्नुहोस्। मैले चाहिँ यसलाई छानेँ। प्रायः जसो मेरो भिडियोमा मैले यसैलाई ब्याकग्राउन्ड छानेको हुन्छु हैन। यसलाई ओके गरिदिउँ। ओके गरिसकेपछि यसको साइजलाई अलिकति सानो बनाउँछु हैन। त्यस पछाडि यहाँ एउटा स्टिकर भन्ने एउटा अप्सन छ, त्यो स्टिकरमा जानुपर्ने हुन्छ। यहाँ स्टिकरमा गइसकेपछि यो स्टिकरको सर्च बटनमा गएर मोबाइल फ्रेम लेख्नुहोस्। मोबाइल फ्रेम लेखेर सर्च गर्नुहोस्। यहाँनिर एउटा मोबाइलको फ्रेम आउँछ, यसलाई एड गर्नुहोस्। यसलाई एड गरिसकेपछि आफ्नो फिङ्गरको सहयोगले तपाईँले यसलाई एट्याच गर्नुपर्ने हुन्छ। ल साथीहरू, मैले यसलाई मिलाएर एड गरिसकेको छु। त्यस्तै गरी यहाँ तल आफ्नो भिडियोको लेयर अनुसार त्यसलाई पनि यसरी तन्काएर भिडियोको साइजमा सेटिङ गर्नुपर्ने हुन्छ। जति लामो तपाईँको भिडियो छ त्यति नै लामो यसलाई यसरी तन्काउन सक्नुहुन्छ। त्यस पछाडि यो लास्टमा रहन्छ एउटा, यो इन्डिङमा चाहिँ क्यापकटको वाटरमार्क आउने गर्छ, यसलाई पनि डिलिट गरिदिउँ। यसलाई डिलिट गरिदिइसकेपछि पूर्ण रूपले हाम्रो भिडियो तयार भइसकेको छ। अब यसलाई यहाँ माथि गएर एक्सपोर्ट गरिदिउँ। एक्सपोर्ट गर्दाखेरि केही समय यसले लिन्छ। यसरी नै तपाईँ पनि आफ्नो भिडियोमा मोबाइलको फ्रेमलाई सजिलैसँग एड गर्न सक्नुहुन्छ क्यापकटको सहयोगले। कृपया यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। म चाहिँ मोबाइल क्रिएटर साथीहरूको लागि स्पेसली फोकस गरेर भिडियोहरू बनाउने गर्छु। नयाँ नयाँ युट्युबर साथीहरू हुनुहुन्छ भने कृपया जोडिनुहोला मेरो यस च्यानल मार्फत। अब म तपाईँलाई ग्यालेरीमा गएर देखाउन चाहन्छु अहिले मैले फ्रेम एड गरेको भिडियो कस्तो भयो। ग्यालेरीमा जान्छु, एल्बममा यहाँ देख्न सक्नुहुन्छ। सजिलैसँग आफ्नो स्क्रिन रेकर्डिङ भिडियोमा मोबाइलको फ्रेमलाई एड गर्न सक्छौँ हामी क्यापकटको सहयोगले। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया मलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।